भारतीय जनता पार्टीले आज खरसाङमा कार्यकर्ता महासङ्गमको आयोजना गरेर शक्ति प्रदर्शन गरेको छ। खरसाङको मोन्टिभेट खेल मैदानमा कार्यकर्ता महासङ्गमको नामले आयोजित जनसभामा त्रिपुराका पूर्व मुख्यमन्त्री एवं सांसद विप्लव कुमार देव, दार्जिलिङका सांसद राजु विष्ट, भाजपा राष्ट्रिय प्रवक्ता प्रदीप भण्डारी लगायत पहाडभरिका 47वटा मण्डलहरूका भाजपा कार्यकर्ताहरू उपस्थित रहेका थिए। उक्त जनसभाको अध्यक्षता भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको अध्यक्षता र नकुल छेत्रीको सञ्चालनमा सम्पन्न भएको छ। यस कार्यक्रममा भाजपा दार्जिलिङ जिल्ला महासचिव सोनाम लामाले स्वागत सम्भाषण राखेका थिए। उक्त जनसभाको सुरुवात जिल्ला अध्यक्ष सञ्जीव लामा र अन्यको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरेर थालिएको थियो भने त्रिपुराका पूर्व मुख्यमन्त्री एवं सांसद विप्लव कुमार देव, दार्जिलिङका सांसद राजु विष्ट, भाजपा राष्ट्रिय प्रवक्ता प्रदीप भण्डारी र अन्यको बाहुलीबाट धूप दीप प्रज्वलन गरी थालिएको छ। यस जनसभामा भाजपा दार्जिलिङ जिल्ला प्रवक्ता निरज थापा, दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष सञ्जीव लामा, दार्जिलिङका सांसद एवं राष्ट्रिय प्रवक्ता राजु विष्ट र त्रिपुराका पूर्व मुख्यमन्त्री, वर्तमान सांसद एवं भाजपा बंगालका चुनाव प्रभारी विप्लव कुमार देव आदिले सम्बोधन गरेका थिए। कार्यक्रममा दार्जिलिङका सांसद राजु विष्टको तर्फबाट रिम्बी गैरी गाउँ क्षेत्रका 12 जना पहिरो पीडितहरूलाई 1 लाख गरेर सहायता राशि प्रदान गरिएको छ। गणतन्त्र दिवसको दिन नै भारतीय जनता पार्टीले खरसाङमा कार्यकर्ता महासङ्गम आयोजना गरेर पहाडमा गणतान्त्रिक व्यवस्था सृजना गर्ने घोषणा गरेको छ। यसको साथै बंगाल विधानसभा अघि पहाडमा भारतीय जनता पार्टीले शक्ति प्रदर्शन पनि गरेको छ। खरसाङमा आयोजित भाजपाका कार्यकर्ता महासङ्गममा उपस्थित त्रिपुराका पूर्व मुख्यमन्त्री एवं सांसद विप्लव कुमार देव, दार्जिलिङका सांसद राजु विष्ट र कार्यकर्ता महासङ्गम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
सफाई तो कर रही है, विरोधी तो गाली देने का काम ही कर रहा है, और क्या कर रहा है? मुझे विरोधी दल टीएमसी या पहाड़ में जीटीए का कोई एक काम बता दो जो उन्होंने अपने पैसे से किए हो। बस के जो हमारे बूथ लेवल के कार्यकर्ता हैं, उनका ये समागम है और लगभग पहाड़ में 1000 बूथ है और हर एक बूथ से करीब 4 से 5 कार्यकर्ता आज खरसाङ में इकट्ठा हुए थे। और क्योंकि चुनाव आ रहा है और उस दृष्टि से कार्यकर्ताओं से मिलने का एक ये महासंगम था।
तो जैसे
इंटरलोकेटर अपना काम करेंगे, वो हमारी पार्टी ने उनको नहीं भेजा है, भारत सरकार ने भेजा है। स्थायी समाधान के लिए, वार्ता के लिए, बात करने के लिए, जनता की बात सुनने के लिए आए हैं। और ज़्यादातर हमारे पार्टी या अलायंस पार्टी के लोग अपनी बात बोल चुके हैं और अच्छा होता पश्चिम बंगाल सरकार और जीटीए के पक्ष में जो हैं वो लोग भी अपनी बात रख दे। बाकी सरकार ने जो करना है वो तो सरकार करेगी, लेकिन मुझे लगता है जीटीए के हमारे सभासद और जीटीए के चीफ जाकर के इंटरलोकेटर्स मिलते हैं, मुझे लगता है वो गोरखा समाज के लिए, दार्जिलिङ तराई डुवर्स की जनता के लिए वो बेहतर है।
7 रुपयामा 1 करोड।
के 1 करोड केवल 7 रुपयामा?
हो 1 करोड 7 रुपयामा।
वाह, 7 रुपयामा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
विनाशकाले विपरीत बुद्धि। ये डरे हुए हैं, इतना अन्याय किया है बंगाल में और लोग परेशान हैं। आज जब मैं जाने के बाद लोग निकल के आ गया है, हजारों लोग इकट्ठा हो गया है मेरा भाषण सुनने के लिए और बीजेपी के विषय सुनने के लिए। अब वो उनको हजम नहीं होता। आने के बाद उस स्टेज में आग लगाया, वो कुर्सी सब तोड़ा है, हई हुल्लड़ किया है रोड के अंदर, सब लोगों ने देखा, आपने भी देखा। मुझे कष्ट होता है। नुकसान किसका किया? नुकसान तो उस डेकोरेटर को किया जिसको इससे पैसा मिलता है। बेटा बेचारा कुर्सी कहाँ से खरीदेगा? ये डेकोरेटर का बिजनेस करके ये रेंट पे देके वो अपना पेट पालता है। रोजगार तो आप दे नहीं सकते हो, बंगाल से सब लोगों को बाहर निकाल रहा हूँ और जो कोशिश करता है रोजगार करने की वो भी आपके कैडर और आपका काउंसिलर आके तोड़ता है। बंगाल के जनता ने वो देखा है और उसका जवाब बंगाल के जनता देखा। और ममता बनर्जी और उसका पार्टी इस तरीके से भारतीय जनता पार्टी के कार्यकर्ता को रोक नहीं सकता। उनको मालूम ही नहीं है बिप्लब देव क्या चीज़ है। हम कार्यकर्ता के लिए और इंसान के लिए लड़ने वाले लोग हैं। हम गरीब घर से उठ के आए हैं और हम लड़ेंगे बंगाल के जनता के लिए। और नरेंद्र भाई के मोदी जी के नेतृत्व में हम बंगाल को मुक्त करा के शक्तिशाली बंगाल बना। अच्छा, 2018 में कुणाल घोष मुख्यमंत्री बनाया था, शून्य से जाके सरकार बनाया था।
ये रिकॉर्ड है, तृणमूल के पास वो रिकॉर्ड नहीं है। भारत में अकेला दो ही स्टेट में शून्य से सरकार बनी थी, एक एन टी रामाराव ने बनाया था और एक त्रिपुरा में भारतीय जनता पार्टी के नेतृत्व में बनाया, मोदी जी के नेतृत्व में। उसका पहला मुख्यमंत्री बिप्लब देव जैसा छोटा कार्यकर्ता बना है। कुणाल बाबू को ये क्या समझ में आएगा? वो तो बस जेल में आना जाना, बाकी सब क्या रफा दफा कमीशन उसके बारे में जानता है।
फन्डबाट होइन, हाम्रा माननीय राजु विष्ट सांसदज्यूले आफ्नो नितान्त आफ्नो निजी खर्चबाट यो बनाइदिएका हुन्। तपाईँलाई ज्ञात भएको कुरा हो। टिस्टा फ्लडको पनि यसरी नै के अरे जो भिक्टिमहरू छ अझैसम्म पनि बिजोग छ। आजको दिनसम्म पनि टिस्टाको फ्लडको अधिकांश भिक्टिमहरू रिलिफ क्याम्पमा छ। त्यो अवस्था देखिसकेर सांसद राजु विष्टजीले यो टिस्टाको पनि 10वटा घर बनाइदिनु हुँदैछ। उसरी नै अस्ति जुन क्रममा यो 4 अक्टोबरको जुन आइसकेपछि भीषण पहिरोको त्यो डिजास्टर आइसकेपछि भ्रमणको क्रममा उहाँले जुन किसिमको दुर्दशा देख्यो, त्यहाँको जनताको बिजोखै देखेर चाहिँ उहाँले आफ्नै कोषबाट 1,80,000 एउटा भिक्टिम परिवारलाई भनेर आज 12वटा परिवारलाई 1 लाख रुपियाँ गरेर उहाँको आफ्नै के अरे उहाँले नितान्त के अरे आफ्नो निजी सहयोग उहाँले पुर्याउनु भएको छ। र 80,000 चाहिँ उहाँहरूलाई जब उहाँहरूले घर बनाइसक्ने बेलामा अथवा 50% उहाँले घरको काम सिद्ध्याइसकेपछि त्यसमा 80,000 चाहिँ उहाँले पाउनेछन्। तथापि सरकारबाट पनि केही सहुलियत त पाएका छन् र पनि यो चाहिँ थप सहयोग हो, विशेष गरेर रिम्बिक क्षेत्र त एकदमै दुर्गम क्षेत्र परेको कारणले गर्दाखेरि चाहिँ। हेर्नुहोस्, अब यो त रिक्वेस्ट त थुप्रो आएको छ, जस्तो हाम्रै ठाउँबाट पनि मेरै गाउँबाट पनि सन्दीपतिरबाट रिक्वेस्ट आएको छ। तर अब एउटा सांसद भनेको सरकार होइन, कोही बिचरा प्रयास त गरिराख्नु भएको छ र उहाँको प्रयास रहनेछ। सम्भवतः सरकारले गरिदिएन भने आफै पनि जति सक्दो उहाँले निजी कोषबाटै गर्ने उहाँको प्रयास त छ। तथापि हामी सरकारलाई गुहार त लाउँदैछौँ, किनभने यो त सबैभन्दा पहिलो दायित्व थियो यहाँ पञ्चायत व्यवस्था जिटिएमा बस्नेहरू होइन र यहाँ राज्यमा बस्नेहरूले पहिलो दायित्व उहाँहरूको थियो। तथापि उहाँहरू आफ्नो कर्तव्यदेखि भागे तापनि हामी भाग्दैनौँ, हामी भरसक यथाशक्ति सहयोग गर्ने चेष्टा चाहिँ गर्नेछौँ। गणतन्त्र दिवसकै दिन आजको दिन रोजेका थियौँ, कार्यकर्ताहरूसँग पनि भेटघाट। अनि हेर्नुहोस्, दार्जिलिङ पहाड अनि पश्चिम बङ्गालमा जुन प्रकारको एकतन्त्रे अत्याचारपूर्ण जुन शासन प्रणाली चलिरहेको छ, गणतन्त्रको निमित्त यो घातक हो। किनभने गणतन्त्रमा जानुहुन्छ गइहाल्नुहोस्, गणतन्त्रमा जनताको हक अधिकार माग्दाखेरि जनतालाई अत्याचार गरिनु, जनताको हक खोसिनु होइन, जनतालाई सुरक्षा दिन नसक्नु, यो सबैभन्दा ठुलो फेलर हो। आज त्यो स्पष्ट रूपमा भएको छ। दार्जिलिङ पहाडमा मात्रै हेऱ्यौँ भने, दार्जिलिङ पहाडको सन्दर्भलाई मात्रै हेऱ्यौँ भने पनि दार्जिलिङ पहाडमा जुन प्रकारको मन परी मनोपोली सत्तामा बस्नेहरूले मनोपोली गरेर कसैको डर भर केही नराखी व्यापक रूपमा भ्रष्टाचार गरेर भाइ भतिजावाद गरेर, त्यति मात्र होइन, भ्रष्टाचारमाथि प्रश्न तेर्साउने पत्रकारहरूलाई कुटपिट गरेर कुनै एउटा सचेत नागरिकले भ्रष्टाचारमाथि प्रश्न गर्यो भने, उनीहरूको विरोध गर्यो भने उनीहरूको घर भत्काएर यो प्रकारको एक
Damro proudly announces the Republic Day sale from the 17th to the 27th of January. Get amazing offers on our wide range of furniture. Visit Damro today and get fabulous deals that you wouldn't want to miss. Damro, internationally trusted furniture.
तन्त्रे अत्याचारपूर्ण जुन शासन प्रणाली चलाइरहेको छ, यो लोकतन्त्रको निम्ति एकदमै घातक हो। र आजदेखि आज खरसाङको मन्टिभेट मैदानमा हामीले हाम्रो कार्यकर्ताहरू भेला गरेर आजदेखि गणतन्त्र पहाडमा साँचो अनि सत्य गणतन्त्र बहालीको निम्ति भाजपाले अब अभियान सुरु गर्नेछ भनेर हामीले हाम्रो कार्यकर्ताहरूलाई बताउन एउटा सन्देश दिन आज भेला गरेका हौँ। उसै पनि तपाईँलाई थाहा छ, पहाडमा सत्ताधारीले भन्छ हामीले शान्ति ल्यायौँ, हाम्रो कारण शान्ति ल्यायौँ। तर पहाडको प्रत्येक नागरिकलाई, पहाडको प्रत्येक गोर्खे सन्तानलाई थाहा छ, बन्दुकको नोकमा जबरजस्ती थोपेको शान्ति हो पहाडमा। यो शान्ति जनताको इच्छाले ल्याएको शान्ति हुँदै होइन, कदाचित होइन। यो सत्ताको भरमा पुलिस बल लगाएर सत्ताको नीतिको विरोध गर्ने, आफ्नो अधिकारको निम्ति आवाज उठाउने आवाजहरूलाई जबरजस्ती बन्दुकको नलीको भरमा यहाँ शान्ति बहालीको नाममा यहाँबाट जनतालाई ठगिने काम हुँदैछ। आज पत्रकारहरू प्रश्न तेर्साउन अचेल अलिकति हिचकिचाउन थालेका छन्, किनभने सत्तालाई जति बेला प्रश्न गरिन्छ त्यो पत्रकारमाथि व्यक्तिगत रूपमा आक्रमण हुन थाल्यो, यहाँ हातापाई हुन थाल्यो। आज सचेत नागरिकले कुनै नागरिक समाजबाट सत्तालाई प्रश्न तेर्साउँदाखेरि उसलाई उसको घरबाट विच्छेद गर्ने षड्यन्त्र हुन थाल्यो र यो सबैभन्दा ठुलो घातक हो। 21औं शताब्दीमा आएर पनि हामीले स्वतन्त्र रूपमा आफ्नो मौलिक अधिकारहरू अनुरूप बोल्न नपाउनु, सत्ताले गरेको भ्रष्टाचारहरूको अनैतिक कामहरूको विरोध गर्न नपाउनु भनेको यो संविधानको मौलिक अधिकारको हनन हो। यसैको निम्ति आज गणतन्त्र दिवसकै दिन हामीले रोजेका हौँ, किनभने पहाडमा साँचो गणतन्त्र छैन, पश्चिम बङ्गालमा साँचो गणतन्त्र छैन भनेर नै आजदेखि यो अभियानमा भाजपा लागि परेको। जुन चाहिँ साङ्गठनिक जिल्ला छ त्यसमा हाम्रो 47वटा मण्डल छ। एक नम्बर रिम्बिक लोधोमादेखि लिएर यो तपाईँको कुमाई जलढाकासम्म छ त्यहाँ हाम्रो। र 47वटा मण्डलकै प्राय प्राय कार्यकर्ताहरू आउनुभयो, तर कतिवटा गाडीको अभावले गर्दा 26 जनवरी परेको मान्छे प्रायः पिकनिकमा जाने गाडीहरू रिजर्भ हुन्छ र थुप्रै कमी कमजोरी भयो, त्यसले गर्दा सबैजना आउन सक्नु भएन। तर कमसेकम 70% जनता के अरे हाम्रो कार्यकर्ताहरू चाहिँ यहाँ लगभग हाम्रो 4 देखि 5 हजारको कार्यकर्ता चाहिँ भेला भयो आज।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
चुनावको हेर्नु कुनै पनि विषय यो साङ्गठनिक के अरे आज हाम्रो कार्यक्रम हो, किनभने हाम्रो कार्यकर्ताहरूले पनि एकअर्कालाई चिनिसकेका छैनन्, किनभने ठुलो मण्डल छ, ठुलो एरिया छ है, उसै पनि भेटघाट हुँदैन, टाढो दुर्गम क्षेत्रबाट पनि छ र सबैले एकै मुष्टमा राखेको कारण चाहिँ हामीले, किनभने यो पार्टी होइन, हाम्रो निम्ति हामी एउटा परिवारको रूपमा काम गर्छौँ। भाजपा एउटा परिवार हो, परिवारको हैसियतमा एकअर्कामा चिनजान गर्न पनि आवश्यक थियो। यसले गर्दा पनि जम्मै मण्डलहरूलाई 47वटा मण्डललाई एकै ठाउँ राखेर चिनजान गराउने, यता त्यता गराउने पनि यो आज पार्टीको एक्टिभिटिजमा हो, किनभने पार्टीको टिमवर्क बिना कुनै पनि कार्यमा हामी सफल हुन सक्दैनौँ। तथापि चुनाव आउँछ जान्छ, चुनाव त यो 26मा पनि छ, 27मा पनि छ, 28मा पनि छ, यो लगातार यो गणतन्त्रको यो प्रणाली यो चलिरहन्छ र यसमा हामी सहभागिता हुने नै हो। तर जबसम्म सङ्गठनको धरातल बलियो बन्दैन कुनै पनि चुनावमा जान असम्भव हुन्छ। र सङ्गठनको धरातल बलियो छ भने, किन चुनावपछि पनि त राजनीति गरिनु पर्यो। राजनीति गरिनु भनेको चाहिँ फेरि यो पहाडमा चाहिँ फेरि यसको उल्टा व्याख्या गरिन्छ अथवा यसको विपरीत अर्थ लगाइन्छ र बुझिन्छ। राजनीति गर्नु भनेको चाहिँ पहाडमा चाहिँ धन्दा अथवा व्यवसाय गर्नु भन्ने भनेको छ, तर वास्तविक रूपमा हो भने हेर्नु हो भने राजनीति गर्नु भनेको जनताको सेवा गर्नु हो। जसले जुन नेता र जुन राजनैतिक दलले जनताको आवाज बनेर बोल्न सक्दैन, जनताको निम्ति सही काम गर्न सक्दैन, धिक्कार छ त्यो राजनैतिक दल अनि त्यो नेतृत्वलाई। जनताको सेवा नै साँचो धर्म र राजनीति हो, बुझ्नु। यो राजनीति हामी गरिरहन्छौँ। आजसम्म पनि तपाईँले देख्नुभएको छ, पहाडमा भएको प्रत्येक भ्रष्टाचारहरूको हामीले खुलेर विरोध गर्दैछौँ। भोलि मात्रै एउटा विराट जुलुससँगै जिल्लापाल कार्यालय हामीले घेराउ गर्दैछौँ, किनभने पहाडमा जुन तहको के अरे भ्रष्टाचार भएको छ यसले सीमा नाग्यो। योभन्दा तुच्छ काम अरू हुनै सक्दैन। यो त आँखा चिम्लेर कसैलाई नटेरी खुलेआम बर्मा लुटाइ हुँदैछ नि त। यो देखिदेखि पनि हामी चुप रहन सक्दैनौँ, किनभने एउटा हामी सचेत नागरिक हौँ, हाम्रोमा चेतना छ, हामी बुझ्छौँ, हामी पढेका छौँ नि, हामी बुझ्छौँ नि कहाँ राम्रो हुँदैछ, कहाँ नराम्रो हुँदैछ, कहाँ जनताको हक अधिकार खोसिँदैछ, हाम्रो अधिकार के हो भन्ने बुझ्छौँ। र यसले गर्दा हामी सदैव सदैव तयार छौँ जनताको हितमा। भोलि चुनावमा गइसकेर पनि त्यो पनि एउटा सेवा नै हो, सेवाकै रूपमा हामी काम गर्नेछौँ, जनताको निम्ति नै काम गर्नेछौँ।
Damro proudly announces the Republic Day sale from the 17th to the 27th of January. Get amazing offers on our wide range of furniture. Visit Damro today and get fabulous deals that you wouldn't want to miss. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए। सिलीगुड़ी फार्मेसी, 99% मेडिसिन हमेशा उपलब्ध। यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता?
आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।